यदि देश धनी बनाउने हो भने उत्पादन, श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग नै हो, त्योभन्दा विकल्प छैन।
उम्,
श्रम अनिवार्य आवश्यक छ, उत्पादन अनिवार्य आवश्यक छ र प्रयोग गर्ने चेतनाको विकास गर्न अनिवार्य आवश्यक छ।
उम्, उम्,
सबै 3 करोड नेपाली जनताले त्यो विचार पुगाउँदा होइन, कसलाई तपाईँको चाहिँ पेलेर पेल्ने, कसलाई थिचेर थेल्ने, कसलाई मारेर सक्ने सम्भव चाहिँ छैन।
उम्, हो।
त्यो सबै नेपालीहरूलाई म भन्न चाहन्छु, हामी भन्न चाहन्छौँ, सबैले श्रम गरौँ, उत्पादन गरौँ र स्वदेशी वस्तुको प्रयोग गरौँ।
उम्, उम्,
अब तपाईँहरूले चाहिँ भन्नुभयो चाहिँ पूर्व र पश्चिमतिर भन्नुभयो, हो हिजो अस्ति पूर्व पूर्व मात्रै भन्थे, अब पश्चिम भन्न थालेको छ नि त होइन।
उम्, उम्,
पूर्व पश्चिम सातैवटा प्रदेशमा अहिले यिनीहरूले चलेको छ देशव्यापी।
देशव्यापी नै होइन? हो।
हामीले प्रविधि प्रयोग गरेर आफ्नो निजी स्वार्थको लागि प्रकृति नाच्ने काम यो बिचमा धेरै भयो क्या, जसको परिणामस्वरूप आज संसारमा तपाईँको चाहिँ प्रदूषण छ, हिमालको चाहिँ उचाइ घट्दैछ, पृथ्वीमा तपाईँको चाहिँ विभिन्न प्राकृतिक प्रकोपहरू आउँदैछ।
उम्, हो। उम्, उम्,
हो, यो त हामीले प्रविधिलाई चाहिँ मिसयुज गर्दै आफ्नो स्वार्थको निम्ति प्रकृतिलाई गलत तरिकाले प्रयोग गरे हो नि।
हो। उम्, उम्, यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव आर्यन राई हुनुहुन्छ। महासचिवज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
कस्तो छ देशव्यापी माहौल? तपाईँहरू अब चुनावी तयारीमा लागिराख्नु भएको छ, दिन बिराएर दिनदिनै जस्तो गरेर आम सभाहरू गरिराख्नु भएको छ, पूर्वदेखि पश्चिमतर्फ अब तपाईँहरू केन्द्रित भइराख्नु भएको छ। समग्र श्रम संस्कृति पार्टीप्रतिको आकर्षणलाई कसरी हेर्नु भएको छ यहाँले?
यो माटोलाई सुहाउँदो पार्टी, माटोको पक्षमा उभिएको पार्टी भएको हुनाले समग्र रूपमा सबै नागरिकले यो पार्टीलाई रुचाउँछ र रुचाउनुपर्छ भन्ने हाम्रो धारणा रहन्छ र सबैसँग चाहिँ आबन्ध पनि रहन्छ। किन भन्दाखेरि यो माटोको पक्षमा उभिएको पार्टी हो, चाहिँ अर्ग्यानिक विचार छ यसमा होइन, देशको भूगोल परिस्थिति, यहाँको जनजीवन, यहाँको हाम्रो अवस्था हेरेर निर्माण गरेको पार्टी हो।
हो।
यो पार्टीको नीति तथा कार्यक्रम, घोषणापत्र सबै यहाँको चाहिँ तपाईँको चाहिँ अवस्था हेरेरै देशको जुन बिग्रिलो अवस्था, यो अव्यवस्थित जुन अवस्था छ त्यसलाई व्यवस्थित गरेर सुधार गर्नको निम्ति निर्माण भएको पार्टी हुँदाखेरि सबैले राम्रै भन्नुभएको छ। हामीले पनि अब राम्रै गर्दैछौँ, राम्रै गर्दै जानेछौँ। अब तपाईँहरूले चाहिँ भन्नुभयो चाहिँ पूर्व र पश्चिमतिर भन्नुभयो, हो हिजो अस्ति पूर्व पूर्व मात्रै भन्थे, अब पश्चिम भन्न थालेको छ नि त होइन। पूर्व पश्चिम सातैवटा प्रदेशमा अहिले यिनीहरूले चलेको छ देशव्यापी।
देशव्यापी नै होइन? अब सोमबार अब तपाईँहरूले मोरङको बेलबार यहाँ गर्नुभयो, त्यहाँ पनि आकर्षण राम्रो देखियो। त्योभन्दा केही दिन अगाडि मात्रै, केही हप्ता अगाडि अब काठमाडौँमा मक्सिर 22 गते काठमाडौँको सिफल चौरमा, सङ्घीय राजधानी काठमाडौँ सिफल चौरमा भव्य आमसभा गर्नुभयो। ती सबै आकर्षणले अथवा जनआकर्षण, जुन ढङ्गको त्यो आकर्षण देखिएको छ, त्यसले कतिको उत्साहित बनाएको छ तपाईँहरूलाई?
उत्साही छ त काम गर्दैछौँ होइन, सबैतिर लागि परेका छौँ। अब मधेस प्रदेशमा प्रत्येक दिन कार्यक्रम भइरहेछ, 7 नम्बर प्रदेशमा प्रत्येक दिन जस्तै सुरु भएको छ।
हो।
5 नम्बर प्रदेशमा यो 5 गते, पुस 5 गते विशाल आमसभा छ।
ए पुस 5 गते
हजारौँ, यस हजारौँ हजार त्यहाँ चाहिँ
कति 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 जनसमुदाय उतार्ने तपाईँहरूको लक्ष्य छ?
उहाँले सुरुमा चाहिँ अब थोरै समय कम भयो, 50,000को टार्गेट गर्नुभएको थियो, तर समय त्यो भन्ने जति भएको छैन। हेरौँ, let's see, अब त्यहाँ चाहिँ ठुलै हुन्छ भन्ने कुरो हामी विश्वास छ।
पचासौँ हजार भने त सानो समुदाय होइन नि, सानो मास होइन नि, त्यत्रो मान्छे आउला नि त श्रम संस्कृति पार्टीकोमा।
अहिले त्यो टार्गेटको साथ कार्यक्रम गरिरहेको थियो, तर समय छोटो भएको हुनाले त्यो अलिकति प्रचार प्रसार कम छ, तर पनि थुप्रै ठाउँमा प्रचार प्रसार भएको हुनाले विशाल आमसभा हुन्छ, यति बुझ्नुहोस्,
विशाल आमसभा हुन्छ।
विशाल आमसभा हुनेछ। 4 गते चाहिँ त्यही प्रदेशको सायद नवलपरासीमा हो क्या अरे भेटघाट एउटा चाहिँ ठुलो चाहिँ विभिन्न चाहिँ सामाजिक अभियन्ता विभिन्न दलको साथीहरूसँग चाहिँ एउटा हाम्रो भेटघाट पनि छ। थुप्रै कार्यक्रम भइरहेछ। अब मुलुकभरि बन्छ, मुलुकभरि बनाउँछौँ र हामी सबै नेपाली जनता आम नागरिकलाई के आह्वान गर्छौँ भने सबैजना हर्क साम्पाङ बन्नुपर्छ।
अरू पार्टीहरूले कार्यक्रम गर्दा त पेट्रोल फ्री हुन्छ, अब त्यहाँ मिष्टान्न भोजनको पनि त्यहाँ व्यवस्था हुन्छ। तपाईँहरूको पार्टीमा चाहिँ के हुन्छ, त्यो ढङ्गले व्यवस्था गरिराख्नु भएको छ कि मान्छेहरू कसरी उपस्थित भएको छन् तपाईँहरूको कार्यक्रममा?
अरू पार्टीको कार्यक्रम गर्दै गर्दाखेरि उसको स्टेज मात्रै पचासौँ लाखको हुन्छ क्या, हाम्रो चाहिँ होइन थोरै, त्यो हामीसँग पार्टीमा त्यत्रो बजेटिङ पनि छैन होइन, भर्खर सुरुवात हुँदैछ।
हो।
यो सबै सहयोगद्वारा चलेको, सबै नेपाली नागरिकहरूको स्वस्फूर्त चलेको, आउने पनि स्वस्फूर्त अनि सहयोग गर्ने पनि स्वैच्छिक सहयोग गरेर चाहिँ सबै चाहिँ तपाईँको सहयोगद्वारा चलेको छ।
हो।
र चाहिँ जति पनि हाम्रो कार्यक्रमहरू अहिले भएको छ नि सबै आम नागरिकले साथ दिएरै हो, स्वस्फूर्त आएरै हो। अब अस्ति सिफाना देख्नुभयो
म्हणजे पेट्रोल सेट्रोल फ्री गरेर राख्नु परेको छैन होइन?
के पेट्रोल सुन्नु न, के पेट्रोल त्यो घन्टौँ
तपाईँहरू स्वतःस्फूर्त नागरिकहरू तपाईँहरूको कार्यक्रममा उत्साहका साथ उपस्थित हुनुभएको छ।
उभिेर जसले हाम्रो कुरा सुन्नुहुन्छ
3 लिटर पेट्रोल भनेर त्यो पत्र त्यो होइन पुरै
त्यो त हाम्रो त्यो होइन, अहिलेसम्म पुरानो पार्टीले चलाएको त्यसरी नै हो नि।
चर्चामा आयो नि सामाजिक सञ्जाल, एमालेको कार्यक्रममा, कङ्ग्रेसको कार्यक्रममा।
तर हाम्रो त तपाईँको पेट्रोलको कुरा त पर कुरा, त्यो उभिएर जसले हाम्रो कुरा घन्टौँ सुनेको छ नि, कति खुट्टा दुख्यो होला उभ्दा उभ्दा होइन, कति समस्या भयो होला, तर हामीले पानी धरी खुवाउनु सकेका छैनौँ क्या होइन, हामीले खुवाएको पनि छैन, त्यो परिस्थिति पनि भएन। अब त्यो
भन्नाले यो पार्टीमा लाग्नेहरू चाहिँ आफै भर पर्नुपर्छ, आत्मनिर्भर आफै होइन, कसैसँग भर पर्ने होइन कि खान बस्न सबै आफै गर्ने।
स्वस्फूर्त आउनुपर्छ। यो राष्ट्र सुन्नु न, यो राष्ट्रको लागि आउने हो क्या, देशको लागि आउने, देश बनाउने जन्म भएको पार्टी हो होइन। जस्तै तपाईँको चाहिँ एउटा इक्जाम्पल के भन्दाखेरि श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोग बिना देशको अर्थतन्त्र सुधार हुन्न हामीले भनेका छौँ। वास्तवमा तपाईँको त्यो विचार हरेक नेपालीले बोक्नुपर्छ क्या। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ मेरो पार्टीको चाहिँ नेतृत्व तहमा आएर चाहिँ नेतृत्व गर्नु सक्नुहुन्न, पत्रकारिता भइन्छ, इक्जाम दिएर पत्रकारिता छोडेर आउनु सक्नुहुन्छ, तर पनि त्यसो पेसामा रहँदा तपाईँ आउनु सक्नुहुन्न, तर पनि तपाईँले हामीलाई समर्थन गर्न सक्नुहुन्छ, भोट त हाल्न सक्नुहुन्छ एक।
पेसामा रहँदा चाहिँ।
र दोस्रो कुरो, तपाईँ पत्रकार भइरहँदा पनि देश तपाईँको हो नि, हो देश धनी बनाउनु मन छ भने तपाईँले स्वदेशी वस्तुको प्रयोग गर्ने बानी बसाल्नुपर्छ है।
हो।
आज हाम्रो अहिलेको विचार, अहिले चाहिँ सुरुवात के हो भन्दाखेरि विचार निर्माणको सुरुवात मात्रै हो क्या यो। तपाईँ हेर्नुहोस्, यो मेरो चाहिँ हाम्रा तपाईँका सबैका होइन नाङ्गा शरीर ढाक्ने कपडा सबै विदेशी छ, स्वदेशी उत्पादन छैन। हेर्नुहोस्, अब स्वदेशी उत्पादन गर्नु प्रोत्साहन गरौँ भन्ने हो। अब आउनु पऱ्यो सबै स्वदेशी व्यापारीहरू, स्वदेशी उत्पादन भएका चाहिँ वस्तुहरू तपाईँको यदि बजार पाएको छैन हामीसँग जोडिनु पऱ्यो होइन। यो हामी चाहिँ एउटा विचार निर्माण गरिरहेका छौँ कि संसारमा विदेशीले गाली गरेर देश धनी हुँदैन, कसैले कसैले गाली गरेर देश धनी हुन्न।
हो।
यदि देश धनी बनाउने हो भने उत्पादन, श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग नै हो, त्योभन्दा विकल्प छैन होइन। अब भ्रष्टाचार शून्य बनाउने भन्छ, भ्रष्टाचार शून्य बनाउनको निम्ति कानुन लगाउने भन्छ, कानुन बलियो बनाएर मात्रै हुन्न। तपाईँको घरमा 5जना छोराहरू छ भने ती 5जनाको व्यवस्थापन तपाईँले गर्न सक्नु भएन भने नि तिनले चोर्ने ठग्ने ढाँट्ने नै हो क्या, किन बाँच्नु त परेन हो, परेन हो।
हो।
आज देशको अवस्था त्यो छ होइन।
कमिसनको सेटिङ गर्ने हो कि भ्रष्टाचार गर्ने, त्यही हो बाटो होइन?
हो नि, होइन हो नि।
हो हो हो।
त्यो कारणले गर्दाखेरि आत्मनिर्भर तलब र रोजगारको ग्यारेन्टी जब हुन्छ नि तब त्यस पछाडि मात्रै तेस्रो तहमा मात्रै दण्ड जरिवाना लाउने हो क्या, कुरो बुझ्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो पुरै कुराहरू व्यवस्थित गर्नुपर्छ।
तपाईँहरू त्यसमा भिजनमा स्पष्ट हुनुहुन्छ होइन?
प्रश्न छ नि देश
होइन, तपाईँको पार्टीको त्यसले भन्नुभएको छ कि हाम्रो बाहेक अरू पार्टीको भिजनै छैन, तपाईँहरूको मात्रै भिजन छ, अरूको भिजनै छैन त देशमा न।
अब भए त बन्थ्यो होला नि त, सुन्नु न, बन्थ्यो होला नि त, बन्थ्यो होला नि त होइन।
अरू अरू त्यो हचुवा हिँडिरहेका छन् उनीहरू, कुनै भिजन बिना त्यो बाटोमा हिँडिरहेका छन्, भ्रम छरिरहेका छन् अहिलेसम्म।
यो देश त हिराको टुक्रा हो नि, हिरा हो नि होइन।
हो हो हो
चाहिँ विकसित मुलुकले के भन्छ, सुनको कचौरामा भिख माग्छ भन्छ नि, हो
हो, हामी अरू देश मरुभूमिलाई स्वर्ग बनाउँछ, हामी स्वर्ग जस्तो देशलाई मरुभूमि जस्तो बनाउँदै गयौँ।
बनाउँछौँ। अनि भने पछाडि त्यो उनीहरूसँग भिजन भने हिजै देश बन्थ्यो नि। इतिहास हेर्नुहोस् त, 2007 सालको प्रत्यक्ष नेपाली जनताको क्रान्ति सहभागी पछाडि क्रान्ति पछाडि देशमा शान्ति र समृद्धिको निम्ति आश्वासनको साथ हजारौँ शहीद बने, लाखौँ घाइते बने, आखिरमा मुलुक त बनेन नि त, बनेन नि त।
हो। हो।
त्यो कारणले गर्दाखेरि प्रिय मेरा चाहिँ आदरणीय समग्र नागरिकहरूलाई आह्वान के गर्छु भने श्रम संस्कृतिभन्दा अरू विकल्प छैन।
हो। तपाईँहरूको पार्टीको मूल सिद्धान्त हर्कवाद भन्नुभएको छ, के हो हर्कवाद भने?
अब
यो त व्यक्ति केन्द्रित भएन भनेर पनि मान्छेहरूले आलोचना गर्छन् फेरि।
अब एउटा कुरो यस्तो छ, हर्कवादको विषयमा छलफल बहस भइरहेको छ एक। दोस्रो कुरो व्यक्ति केन्द्रित होइन, हर्कराजलाई होइन त। जस्तै हर्क सुन्नुहोस् है, हर्क साम्पाङ भन्ने एकजना चाहिँ अभियन्ता थिए कुनै समय होइन, कुनै समय हुनुहुन्थ्यो, उहाँले काम गर्नुभयो, कामद्वारा विचार निर्माण भयो, विचारद्वारा पार्टी निर्माण भयो है।
हो।
जस्तै हिजो ली क्वान युले सुन्नु
त्यही त विचारधारा भन्दा हुन्थ्यो होला, अहिले नै बात के हो इजम भने त त्यत्तिकै बन्दैन भन्छन् के मान्छेले।
होइन, त्यो विषयमा आउँदैछु म, आउँदैछु, सुन्नु, त्यो आउँदैछु क्या म, सुन्नु न, त्यो आउँदैछौँ क्या, देशमा आउँदैछौँ तपाईँको कुरा होइन।
त्यसले राजनीति शास्त्रमा, राजनीति अर्थशास्त्रमा, विचारधारामा कस्तो परिवर्तन ल्याउने त्यो सबै कुरा त प्रश्न हुनु पर्यो भन्ने कुरा हुन्छ क्या।
जस्तै हिजो ली क्वान युले तपाईँको चाहिँ सिङ्गापुर बनाउने सपना देख्दै गर्दाखेरि नि कुनै त्यहाँ विचारको कुरा उठाएको थिएन क्या, तपाईँहरूले रिसर्च गर्दा हुन्छ, त्यहाँ विचारै थिएन, देश त बन्यो नि, बन्यो, सिङ्गापुर बन्यो नि। अब त्यहाँ चाहिँ जुनै बात भने पनि ली क्वान युको सुरुवातले चाहिँ देश बन्यो सिङ्गापुर हो होइन।
तर लिकेनु बात त भनेन नि उनले है।
तर नेपालमा हर्कयुको सुरुवात भयो
उम्, यो हर्क युगको सुरुवात भइसक्यो अब।
सुरुवात भइसक्यो। अब त्यो हर्क युगको सुरुवातले के गर्छ भन्ने कुराहरू चाहिँ धरानमा सर्लङ्गै देखिएको छ। अब राष्ट्रिय लेभलमा हामी गर्दै जान्छौँ र हर्कवादको विषयमा चाहिँ त्यसका चाहिँ अब चाहिँ परराष्ट्र नीति, अर्थनीति, दण्डनीति होइन, चाहिँ तपाईँको थुप्रै कुराहरू छन्, त्यसलाई हामी व्यवस्थित गर्दैछौँ।
हो।
त्यस पछाडि हामीले तपाईँहरूलाई त्यो भन्दै जान्छौँ। जसरी चाहिँ एउटा समृद्ध राष्ट्र मुलुक निर्माणको निम्ति प्राकृतिक संस्कृति र प्रविधिको प्रयोग र श्रमदानको महाअभियानद्वारा मात्रै के हुन्छ, समृद्ध राष्ट्र अथवा पराधीनलाई स्वाधीन राष्ट्र बनाउन सकिन्छ भनेर चाहिँ हामीले विधानमा लेखेका छौँ। त्यसलाई व्यवहारमा हामी अप्लाई गर्दै जान्छौँ। अप्लाई गर्दै गइसके पछाडि होइन, अझ त्यसको अघि मैले भने त्यसको चाहिँ बादको चाहिँ विभिन्न चाहिँ आफ्नो चाहिँ जराहरू हुन्छन्, त्यसको आइकनहरू हुन्छन् होइन, त्यो निर्माण गर्दैछौँ र यति
हो हो हो। भनेपछि यो विचारधारा, यो वाद विकासकै क्रममा छ होइन, एउटा बहसको विषय बनिरहेको छ अहिले।
विकासको क्रममा छ, बहसको विषय बनिरहेको छ। र अर्को कुरा यो पनि हो कि हिजो मार्क्सले विचार निर्माण गर्दै गर्दाखेरि, मार्क्सवाद विचार निर्माण गर्दै गर्दाखेरि उसले नेपालको जातीय संरचना विषयमा थाहा थियो? थिएन नि त। नेपालको भौगोलिक तपाईँको विविधताको विषयमा उसलाई थाहा थियो? थाहा थिएन नि त। हो, त्यो देशको प्रकृति र संस्कृतिलाई चाहिँ र तपाईँको चाहिँ त्यो दुई चिजलाई हेरेर चाहिँ उसले वाद निर्माण गरेको हो क्या, होइन।
त्यो बेला छुट्टै परिस्थिति हो, आजको विशिष्ट परिस्थिति भिन्नै छ होइन।
त्यो कारणले गर्दाखेरि हो भिन्दै छ। त्यो कारणले गर्दाखेरि अझै त्यो हिजोको चाहिँ फेल अझ त हो त डेमोक्रेसीको विषयमा, कम्युनिस्ट चाहिँ साम्यवाद समाजवादको विषयमा त अब यो फेल भयो भनेर त तपाईँको संसारले त त्यो उदाहरण देख्नु थाल्यो नि। जस्तै चाइनामा सर्वहारा कुनै वर्गविहीन समता चाहिँ तपाईँको वर्गको चाहिँ कुरा समाज
हो हो, वर्गविहीन समाजको परिकल्पना भने पनि त्यो अनुसार अहिले छैन। चाइनाले पनि पुँजीवाद अँगालेको छ अर्थतन्त्रको हिसाबले त, आर्थिक नीतिको हिसाबले त क्यापिटलिजम छ भनौँ न चाइनामा पनि।
अनि ज्याकमा त एउटा उदाहरण होइन, ज्याकमा त एउटा उदाहरण होला त्यसको होइन, छन् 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 होइन।
हो, त्यहाँ त अरबपतिहरू खरबपतिहरू छन् अहिले संसारका।
त्यो कारणले गर्दै गर्दाखेरि चाहिँ नयाँ विचारको संसारमै खोजी भएको छ। एक सुन्नुहोस् है, नयाँ विचारको खोजी भएको छ। हिजो तपाईँको चाहिँ हामीले डिपली एनालाइसिस गर्ने हो भने हिजो हामीले प्रकृति र संस्कृतिलाई, विशेष प्रकृतिलाई हामीले प्रविधि प्रयोग गरेर आफ्नो निजी स्वार्थको लागि प्रकृति नाच्ने काम यो बिचमा धेरै भयो क्या, जसको परिणामस्वरूप आज संसारमा तपाईँको चाहिँ प्रदूषण छ, हिमालको चाहिँ उचाइ घट्दैछ, पृथ्वीमा तपाईँको चाहिँ विभिन्न प्राकृतिक प्रकोपहरू आउँदैछ।
हो। हो।
हो, यो त हामीले प्रविधिलाई चाहिँ मिसयुज गर्दै आफ्नो स्वार्थको निम्ति प्रकृतिलाई गलत तरिकाले प्रयोग गरे हो नि, हो हिजोको बादहरूले।
हो। हो।
त्यही भएर संसारमा त्यो तिनवटा चिजलाई, प्रकृति, संस्कृति र प्रविधि, यो तिनवटा चिजलाई चाहिँ समुचित ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने एउटा विचार हर्कवाद हो होइन, हर्कवाद हो। त्यो तिन चिजले जबसम्म चाहिँ संसारमा, यो संसारमा हामीले चाहिँ त्यसलाई सही तरिकाले चाहिँ चलाउन सक्दैनौँ भने पृथ्वीको नाश हुन्छ, प्रकृतिको नाश हुन्छ, मानव विकास अथवा मानव सभ्यताको नाश हुन्छ भन्ने बुझाइको साथ विकास भएको बात हो। अब त्यसलाई कसरी तपाईँको चाहिँ अझै चाहिँ विस्तृत रूपमा चाहिँ आम नागरिकमा चाहिँ पुर्याउने भन्ने विषयमा छलफल
त्यसलाई सुदृढ परिष्कृत बनाउने कुरा चाहिँ अर्को बहसको विषय भयो।
प्रसिद्ध बनाउने कुरा होला। र अर्को कुरो मार्क्स र लेनिनका कुराहरू, विभिन्न वादको कुराहरू, विदेशी वादका कुराहरू गर्दै गर्दाखेरि स्वदेशी चाहिँ अर्ग्यानिक यहाँको चाहिँ तपाईँको चाहिँ होइन विचारलाई चाहिँ अथवा यहाँको चाहिँ परिवेशलाई चाहिँ हेरेर त्यो काम गरेर टेस्ट गरेर क्या, टेस्ट त गरेको हो नि एक तहसम्म त होइन, टेस्ट गरेर त्यसलाई चाहिँ अप्लाई गरेर एउटा विचार निर्माण गर्दै गर्दाखेरि त्यसलाई हर्कवादको नाम दिनु कुनै ठुलो कुरा हो र त होइन।
हो हो।
किन भन्दाखेरि जस्तै चाहिँ एउटा नाम दिनु ठुलो कुरा होइन क्या। त्यो कारणले गर्दाखेरि यसलाई तपाईँको चाहिँ तिन चिजलाई चाहिँ हामीले डिपली सोच्दाखेरि अब पृथ्वीमा हामीले जस्तै युरोपियन मुलुकतिर तपाईँ के हुनुहुन्छ भने नि, उनीहरू अर्ग्यानिक कुनै समय थिए, त्यसपछि पुराङ्गारिकमा छिरे, अब फेरि अर्ग्यानिक बन्दैछन् क्या, कुरो बुझ्नुभयो, अर्ग्यानिक बन्दैछ है।
ए फेरि अर्ग्यानिक भन्दैछ है।
त्यो चाहिँ एकदम रिसर्चको पाटो भयो क्या, त्यो चाहिँ हामीले रिसर्च गर्दा पनि त्यो पाउँछौँ। त्यो कारणले गर्दाखेरि अहिले प्रकृतिलाई समुचित ढङ्गले प्रयोग गर्नुपर्छ भने प्रविधिलाई मिसयुज गर्नुहुन्न, प्रकृतिलाई मिसयुज गर्नुहुन्न भन्ने बुझाइको स्तरलाई हामीले संसारभरि फैलाउन सक्यौँ भने मात्रै मानव अस्तित्व र पृथ्वीको चाहिँ अस्तित्व, प्राकृतिक अस्तित्व चाहिँ बाँच्छ होला भन्ने बुझाइ हो। कुनै न कुनै समय विज्ञानले पनि भनेका छन्, खोज अनुसन्धान गर्दाखेरि त्यतिको भनेको होइन होला, पृथ्वीको अन्त्य निश्चित छ भनेका छन् होइन।
होइन, तपाईँहरूले भनिराख्नु भएको छ कि श्रम श्रम भनिराख्नु भएको छ, अल्छी मान्छेहरूलाई हामी काम गराउँछौँ भन्नुभएको छ होइन। अब फेरि ढुङ्गा बोक्ने भन्ने कुराहरूलाई पनि जोड दिइराख्नु भएको छ। ढुङ्गा बोकेर मात्रै देश बन्छ?
अर्को कुरा, अरूले चाहिँ कामै गर्दैन, भुँडी पल्टाएर मात्रै बस्छन् त, तपाईँहरूले मात्रै हो त काम गर्ने पनि भन्छन् कि के हो काम?
सुन्नु न, त्यो अब ढुङ्गै बोकेर देश बन्छ भन्ने कुरामा चाहिँ यसो छ। त्यसै भए एउटा अर्को तर्क मैले पेस गरेँ है त। यो क्यामेराले मलाई खिचिरहनु भएको छ हो, यो के प्रविधिको आविष्कार हो? त्यो प्रविधिको आविष्कार गर्न श्रम चाहियो कि चाहिएन?
हो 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 हो।
चाहिन्छ भनौँ न, यति त बुझ्नु पऱ्यो, म धेरै बोल्नु पऱ्यो परेन होला होइन। त्यो कारणले गर्दाखेरि प्रविधिलाई प्रयोग गर्नको निम्ति पनि श्रम चाहिन्छ होइन, चाहिन्छ। त्यो कारणले श्रम अनिवार्य हामीले भन्यौँ है। त्यो कारणले गर्दाखेरि तपाईँ
होइन, श्रम भनिराख्नु भएको छ नि, अरूले चाहिँ श्रम नै गरेका छैन नि त, तपाईँहरू बाहेक अरूले।
छ त छ, अनि हामीले नगरेको भने थोरै हामीले भनेका छौँ त, सबैले गरेका छौँ, गर्नुपर्छ भनेका छौँ त होइन। त्यही भएर हामीले के भन्छौँ, श्रम आफ्नो लागि, श्रमदान राष्ट्रको लागि, श्रम गरेपछि उत्पादन हुन्छ, उत्पादन गरेपछि स्वदेशी वस्तु प्रयोग गर्ने, देश अर्थतन्त्र सुधारको लागि है। यति चाहिँ सबैले गर्नु पर्यो क्या। यति नगरी चाहिँ हेर्नुहोस् है, हर्क साम्पाङ एक्लै केही पनि गर्न सक्दैन, म जति गरेर पनि केही पनि गर्न सक्दिनँ। म जस्तै हर्क साम्पाङ जस्तै 3 करोड नेपालीले जबसम्म श्रम र उत्पादन स्वदेशी वस्तुको प्रयोग गर्ने विचार हाम्रो दिमागमा हाल्दैनौँ, देश बन्दैन। त्यस पछाडि दुनियाँलाई गाली गर्नै पर्दैन क्या।
श्रम गर्ने त हो, तर कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा पनि त त्यो अध्ययनको विषय होला।
तपाईँ गाउँमा बारी बाँच्यो होला, तपाईँको चाहिँ सुन्नु न, यहाँ काठमाडौँ सुन्नु, एउटा श्रम कहीँ गाउँमा त छोडिदिनु है। तपाईँ यस्तो काठमाडौँमै तपाईँ घर छ भने तपाईँको चाहिँ 3 आनामा घर बन्छ, 4 आनामा बन्छ हो। त्यहाँ 10-12वटा तपाईँको बाल्टिन राख्यो भने तपाईँ तरकारी उत्पादन गर्नु पऱ्यो भने सक्नु त हुन्छ नि। तपाईँले कम्ती महिनामा 2-4 हजार तरकारी किन्नु होला, विभिन्न किसिमको तरकारी तपाईँले त्यहाँ उत्पादन गर्नु। कौसी बाली भनेर यहाँ अभियान पनि चल्यो, थुप्रै थुप्रै अभियान पनि चल्यो। त्यो अभियानबाट पैसा पनि आयो, तर को कोले खायो, को कोले खान्छ खायो, को कोले खायो होइन, उनीहरूलाई जानु। तर त्यो कौसी खेती मात्रै तपाईँले गर्नुभयो भने तपाईँको चाहिँ अर्थतन्त्र कम्तीमा वर्षमा तपाईँले 50,000को तरकारी किन्नु बचत गर्नुभयो भने नि 50,000 देशमा पैसा रह्यो क्या, होइन? हो नि। त्यो कारणले इकोनोमिक ग्रोथको निम्ति पनि श्रम चाहिन्छ।
हेर्दा सामान्य लाग्छ, तर यस्ता कुराहरू पनि हामी ध्यान दिँदैनौँ, होइन?
अनि यो सुन्नु न, काठमाडौँमा कति होला, कम्तीमा 4-5 लाख घर होला होइन।
हो।
4-5 लाख घरमा चाहिँ तपाईँको चाहिँ ल 4-5 लाख घरमा कौसी खेती गऱ्यो भने कति करोड वर्षमा विदेश जानु बच्छ होला भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि अनि हो, त्यो कारणले गर्दाखेरि श्रम अनिवार्य आवश्यक छ, उत्पादन अनिवार्य आवश्यक छ र प्रयोग गर्ने चेतनाको विकास गर्नु अनिवार्य आवश्यक छ।
तरकारीमै हामी आत्मनिर्भर बन्न सक्छौँ।
सबै 3 करोड नेपाली जनताले त्यो विचार पुगाउँदा होइन, कसलाई तपाईँको चाहिँ पेलेर पेल्ने, कसलाई थिचेर थेल्ने, कसलाई मारेर सक्ने सम्भव चाहिँ छैन।
हो।
त्यो सबै नेपालीहरूलाई म भन्न चाहन्छु, हामी भन्न चाहन्छौँ, सबैले श्रम गरौँ, उत्पादन गरौँ र स्वदेशी वस्तुको प्रयोग गरौँ।
तपाईँको पार्टी अध्यक्ष भन्नुभएको छ अबको निर्वाचन पछाडि श्रम संस्कृति पार्टीको सरकार बन्छ, त्यसको नेतृत्व मैले गर्छु भन्नुभएको छ।
बन्छ।
उहाँ प्रधानमन्त्री हो। अब
सबै नेपालीहरूले बनाउनुपर्छ। हाम्रो ताकेता रहन्छ, प्रयास।
बहुमत आउँछ, कति आउँछ सिट, कति आउँछ भन्नु त? बहुमत आउँछ, प्रश्न बहुमत आउँछ,
अब बहुमत आउँछ, ल्याउँछौँ, प्रयास गर्दैछौँ। अब त्यसमा ढुक्क छ।
ढुक्क हुनुहुन्छ बहुमत आउने कुरामा?
तर अब हेर्नुहोस् न, सुन्नु न, बहुमत कति भन्नुहोस् न, बहुमत कति त्यो अनुसारले है
कति सिट आउँछ त्यो भने, कति सिट हो त्यो भने? सामान्य बहुमत भने 138 हो। अहिलेको सरकार बनाउनु प्रतिनिधि सभाको निर्वाचनमा 275 को आधी 138,
है। अनि हामी त तपाईँको बहुमत भयो, तपाईँ त दुई सुन्नु न,
138 भन्दा माथि आउँछ। एकल सरकार बन्छ, यो पार्टीको एकल सरकार बन्छ।
हाम्रो अपेक्षा मेहनत रहन्छ, आम नागरिकसँग आबद्ध रहन्छ।
कतिपयले पूर्वतिरै सीमित हुन्छ यो पार्टी भन्छ नि।
हिजो भन्थे त, अहिले काठमाडौँबाट देखाइदिउँ त, 5 नम्बर प्रदेशमा गएर देखाइदिँदैछौँ त, यो 5 गते 5 नम्बर प्रदेशमा ल विशाल आमसभा
तर आमसभा आउने सबै मान्छेले भोट हाल्दैनन् नि फेरि, होइन?
ठिक छ। फेरि त्यो सबै आमसभामा आउने मान्छेले मात्रै भोट नहाल्दा हुँदा कोही मान्छे आउनु नपाएको होला नि त हाम्रो समर्थक, त्यसो त बुझ्नु पऱ्यो होला नि त। खोटाङमा मैले हेरेँ, हेर्नुहोस् है, खोटाङ यस्तो जिल्ला हो,
खोटाङ त अब तपाईँकै पार्टी अध्यक्ष जन्मेको ठाउँ पनि, जन्मथलो पनि भयो के अरे, होइन?
त्यो त सुन्नु न, खोटाङको सवालमा तपाईँलाई भन्छु ल, खोटाङ सबैभन्दा सहरबाट टाढा जिल्ला हो त्यो। त्यहाँबाट एउटा सहर, ठुलो सहर, 2-4 लाख मान्छे बस्ने सहर आउनुलाई त्यहाँबाट कम्तीमा खोटाङबाट 8 घन्टा 10 घन्टा 12 घन्टा लाग्छ।
हो।
सबैभन्दा पिछडिएको जिल्ला हो। त्यो जिल्लामा गाउँ गाउँ गएँ, मान्छे यति आउनु आतुर, गाडीको सङ्ख्या छैन, कार्यक्रम स्थलमा आउँदा एक दिन लाग्छ यिनीहरू, एक दिन लाग्छ है।
ए ए
अनि त्यस्तो गाउँ गाउँमा यस्तो माहौल छ श्रम संस्कृतिको है। अनि म फेरि यसो गएँ, पूर्व मात्रै होइन पश्चिम गएँ, त्यहीँ पनि छ, सबै ठाउँ समर्थक छ, उत्साहित छ है, छौँ।
उत्साहित बनाउनु हुनुहुन्छ तपाईँहरू।
तर एउटा कुरो चाहिँ के तपाईँको चाहिँ
तर हेटौडा र चितवनमा त अलि बिजोग जस्तो भयो भन्ने।
अनि हेटौडामा देख्नु भएन, हामी गएको चाहिँ 2 दिन अगाडि कर्फ्यूको त्यहाँ चाहिँ भ्रम पैदा गरेको षड्यन्त्र पुरै कर्फ्यू लगाउँछु भने कर्फ्यू त्यहाँ जारी गर्यो भने चाहिँ तपाईँको हल्ला दिन्छ आयो।
षड्यन्त्र हो त्यो। चितवनमा चाहिँ के भयो, रवि र रेणुको गढ भएर अलिकति अपेक्षित जनमास उतार्न सक्नु भएन तपाईँले?
चितवनमा यस्तो छ होइन, यस्तो चितवनमा यस्तो छ, चितवनमा जो तपाईँको चाहिँ अलिकति त्यहाँको चाहिँ होला प्रविधिक गतिविधि होला, मलाई लाग्छ त्यहाँ थुप्रै ठाउँ प्रचार प्रसार भएन भन्ने कुराहरू आयो होइन। त्यहाँ चाहिँ अब चाहिँ सुरुवात छ नयाँ नयाँ भएको हुनाले।
त्यसो त तपाईँले दिनदिनै जस्तो गर्नुभयो, आज हेटौँडा छ, भोलि चितवन, पर्सि काठमाडौँ, त्यस्तो गर्नुभयो नि त तपाईँले दिनदिनै जस्तो।
अनि त्यो अब टिम पनि खटाउनु पाइएन। अब 20 गते हेटौँडा, 21 गते त्यहाँ थियो, 22 गते यहाँ, 23 गते चाहिँ काठमाडौँ।
चितवन 22 गते काठमाडौँ गर्नु, एक एक दिनमै एक दिनमै त्यो ग्यापै गर्नु भएन तपाईँले।
अनि त्यो कारणले गर्दा पनि जस्तै अरू पार्टीको महिनौ दिन तयारी गरेर गर्छन्, अब हाम्रो 4-5 दिन हप्ता दिन अगाडि गरेर तयारी गर्नुपर्छ। त्यही भएर त्यो सुसंवाद चाहिँ प्रचार नपुगेको पनि हो, सन्देश नपुगेको हो, त्यसलाई अझै हामी बृहत बनाउँदै लान्छौँ।
जहाँ आमसभा भयो त्यहाँ लाइन काटिदिन्छ भनेर कुलमानको एक हो, तपाईँको पार्टीको अध्यक्ष स्ट्याटस हानिराख्नु भएको छ। ऊर्जा मन्त्रीले नै लाइन काटिदियो है हर्क साम्पाङको भने त छैन होला, यो के हो? यो
त्यो चाहिँ खोइ उहाँहरूको आन्तरिक अब चाहिँ मन्त्रालय र चाहिँ के भन्छ चाहिँ अब यो ऊर्जाको सम्बन्धित होला, तर लाइन चाहिँ काटिदिन्छ अब खोइ क्या बुझ्दैन त्यो।
षड्यन्त्री भाव हो त, कुलमान घिसिङले गर्नुभएको त?
अब के भन्नु होइन, यही भन्नु सक्दिनँ म चाहिँ होइन। जस्तै अब खोटाङमा पनि घन्टौँ काटिदिनु हो, यो इन्भर्टर फ्याट्टा हाल्ने, फेरि इन्भर्टर जाने, फ्याट्टा हाल्ने इन्भर्टर जाने भइरहेको ठिक छ।
संयोग होला नि त होइन?
अब
जस्तो अब हेटौँडामा लाइन काट्नु भने त त्यो दिन अब सडक विस्तार थियो, अब त्यो अब सडक विस्तार गर्दै फेरि लाइन पनि छोड्दै गर्दा त त्यहाँ करेन्ट लगाएर कतिको ज्यान जान सक्छ, त्यहाँ त सावधानी अप्नाएको होला नि त।
यस्तो होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, ठिक छ। एउटा कुरा भइगयो त्यहाँ, त्यसमा त हामीले भन्यौँ, तर अन्य जिल्लामा पनि त्यस्तै भइरहेको छ क्या। त्यो कारणले गर्दाखेरि ठिक छ, बिचमा कोहीले कोही खेल्यो होला, अब कुलमान दाईको कमजोरी हो कि अब चाहिँ त्यहाँको चाहिँ होइन एमडीको कमजोरी हो कि, तर जस समस्या चाहिँ छ, सुधार गर्नुपर्छ।
एमसिसी भन्दै एजेन्ट भन्दै उहाँलाई दोषारोपण गर्नु कतिको वाञ्छनीय हो? किनभने उहाँ त एउटा कर्मचारी नै हो, सिङ्गो संसदले पास गरेको एमसिसी, काङ्ग्रेस एमाले माओवादीले तत्कालीन नेकपा माओवादी 12 बुँदे व्याख्या र टिप्पणी सहित संसदमा पास गरेपछि एउटा कुलमानले मात्रै एमसिसी मतियार एमसिसी दलाल भनेर उहाँलाई भन्नु मिल्छ कि मिल्दैन?
सहभागिता बनिहाल्यो नि, सहभागिता हो नि होइन र। जस्तै त्यो माथि नुवाकोटकोमा काठमाडौँ साँखो माथि हेर्नु त कति त्यहाँ मान्छे छुट्यो है त्यो एमसीको कारणले होइन, हो अनि थुप्रै भएछ नि।
हो हो, काभ्रेतिर पनि विरोध भइरहेको छ विभिन्न ठाउँमा।
त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ उहाँको त्यति बेला कम्ती उहाँ यति राष्ट्र, म एउटा कुरा तपाईँलाई भनौँ, जीवनमा कहिलेकाहीँ चाहिँ गल्ती कमजोर हुनसक्छ होला, तर जीवनमा कुनै कुनै राष्ट्रघाती सन्धि हुन्छ भने नि, कुनै कुनै राष्ट्रघाती तपाईँ काम गर्नुपर्छ भने नि, त्यो दिन होइन, त्यो दिन तपाईँको चाहिँ बरु कोही मेरो पछि नहोस्, म एक्लो चाहिँ निस्किन्छु।
हो।
हेर्नुहोस्, मेरो हैसियत कहाँसम्म भ्याउँछ त्योसम्म राष्ट्रताको पक्षमा हान्नुपर्छ, सम्झौता हुँदैन।
माटो बेच्नेसँग सम्झौता हुँदैन। ए, माटोलाई माया गर्ने शक्ति श्रम शक्ति सशक्ति पार्टी हो त्यो।
माटो सुन्नुहोस्, माटो बेच्नेसँग सम्झौता हुन्न र देशको स्वाधीनतासँग खेलवाड गरेर कुनै पनि राष्ट्रघाती सन्धिमा यी हातहरूले कहिले पनि तपाईँको बदला सिकिन्जेल गर्दैन।
सब कुलमानसँग सहकार्य हुन्छ हुँदैन उज्यालो नेपाल पार्टीसँग? उहाँको त आज पनि ललितपुरमा भेला छ, उहाँ आफै गइराख्नु भएको छ, उज्यालो नेपाल पार्टीले हो भविष्य बनाउँछ भनेर भनिराख्नु भएको छ। फेरि उहाँ सिङ्गो पार्टीको नाममा चाहिँ कतै देखिनुहुन्न, तर उहाँ नै अब मन्त्री भएर सरकारमा पनि सहभागी हुनुहुन्छ, दुवै हातमा लड्डु जस्तो यता पार्टीमा पनि उहाँले एउटा उभार ल्याउन खोजिराख्नु भएको छ।
म त सायद त्यो उज्यालो नेपाल कहाँ हो, कुलमानको बाटो त होइन,
होइन, उहाँ अहिले देखिनु भएको छैन। अब निर्वाचन आउने बेलामा निर्वाचनको सम्मुख बेला चाहिँ राजीनामा दिएर सहभागी हुने, पार्टीको नेतृत्व लिने भन्ने कुरा छ अरे।
तर त्यो चाहिँ सुन्नु न, यहाँको सुन्नु न, त्यो चाहिँ यहाँको भ्रमित भएर सूचना प्रवाह भइरहेछ। उहाँले मेरो पार्टी होइन भनेपछि उज्यालो नेपाल कुलमानको पार्टी किन भनेको भन्छु क्या म।
तर तपाईँको पार्टीको अध्यक्षले भन्नुभएको छ कुलमानलाई चाहिँ अगाडि सारियो हामीलाई रोक्नको लागि, हाम्रो लोकप्रियताको उभारलाई रोक्नको लागि, हर्क साम्पाङलाई रोक्न कुलमानलाई प्रयोग गरियो भनिरहेको छन्, त्यो भयो?
ठिक छ, ठिक छ, ठिक छ। अब चाहिँ म धेरै यस विषयमा बोलिनँ। तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि उज्यालो नेपाल भने पनि अब चाहिँ जे जे भने पनि वैकल्पिक शक्ति जुन जुन भने पनि देश विकास गर्ने आधार चाहिँ चाहिन्छ, यति कुरा।
सहकार्य चाहिँ हुन्छ है कुनै बेला?
अब सहकारीको सवालमा राजनीतिमा यही भन्नु सकिन्न।
रविसँग सहकार्य हुन्छ हुँदैन तपाईँको?
बिच सुन्नुहोस्, यति भन्छु म, तपाईँले किन रवि कुलमान मात्रै भन्नुहुन्छ अहिले? अरू चाहिँ मान्छे होइन भने 100 कतिवटा पार्टी छ त त्यहाँ।
होइन, त्यो काङ्ग्रेस एमाले अरू पुरानो पार्टीहरूसँग त सहकार्यको कुरा होइन नि त, तपाईँहरू त यसको विकल्पको रूपमा आउनुभयो नि, त्यही भएर अहिले अलिकति राइजमा भएका शक्तिहरूको नाम त लिनु पऱ्यो नि।
सुन्नु न, नयाँ सुन्नु न, विकल्पको रूपमा नभनौँ न, अन्तिम विकल्प यही हो, श्रम संस्कृति नै हो, त्यो त विकल्पै छैन
राष्ट्रवाद चाहिँ विकल्प होइन त्यसो भए।
अब हुने त हिजो के सत्ताउन्न नयाँ कहाँ नयाँ पार्टी हो र भनिरहेको छु म, पुरानै दलसँग मिलेर चाहिँ कता कता त्यो टाँसटुस गरिरहेको होइन। त्यो सुन्नु, विचार र सिद्धान्त मिल्नेसँग सबैसँग सहकार्य एकता हुन्छ। हस्, धन्यवाद।
त्यही नै हो।
त्यही त
अरू के छ नयाँ?
यो पार्टी त्यो पार्टी भनिन्न, विचार र सिद्धान्त मिल्नेहरूसँग, माटोको पक्षमा उभिनेहरूसँग एक ठाउँमा हामी आउँछौँ, यति हो।
त्यही नै हो है। जहाँ जाँदा के भन्नुहुन्छ त?
जहाँ जहाँ चाहिँ सबैले श्रम गरौँ, उत्पादन गरौँ, स्वदेशी वस्तु प्रयोग गरौँ, सबैको दिमागमा यो कुरा बोकौँ र सबैले देशलाई माया गरौँ। धन्यवाद।
ल, thank you.